Hello guys, welcome to my new vlog. तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब र भ्लगलाई लाइक गरिदिनु होला गाइज। अनि म चाहिँ आएको छु जोगरताल। अहिले म धनगढीमा आएको 6 वर्ष भयो। 6 वर्षमा म एकचोटि आज आउँ पहिलोचोटि जोगरताल होइन। अनि यहाँतिर चाहिँ यस्तै छ। यहाँ चाहिँ ताल, तर ताल चाहिँ फोहोर रहेछ। मलाई लागेको थियो राम्रै होला जस्तो लागेको थियो। उता चाहिँ कमलको फुल फुलेको छ। किन बहिनी हाँस्या? सुजन भण्डारी भन्ने युट्युब च्यानल छ, त्यसमा तिमीहरू देखिन्छ होला।
धन्यवाद।
हेर्नु होला घर गएर। अनि मसँग आएका छन् दुईजना दिदी र बहिनी। अनि
Last time we talked, you had nothing to say.
Guys, मलाई भ्लग बनाउनु देखेर यहाँ पछाडि दुईजना यिनीहरू पनि भ्लग बनाइरहेको छन् नि। अगाडि क्यामेराबाट यसरी बनाइरहेछन्, यसरी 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 गरेर। गाइज, यिनीहरूले होइन मलाई जोगरतालको एउटा चक्कर लगाउँछु भनेर छन्, आफै थाकिहाले यिनीहरू। अब फिर्ता कसरी जाने रहेछन् म पनि हेर्ला यिनीहरू। यहीँ बाटै छैन त कहाँ अब हिँडो फिर्ता बाटै छैन कि
साँच्ची
बाटै छैन। जाँदै तालिन फट्टा गाल अब म त गएँ फिर्ता जे हेरन्छ त। बाना राजा सरको त काहीँ नै छड्डे भयो गाइज।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदलें कथा।
पिँडाको पात सुमायो यो त एकै हो पिँडाको पात त्यो कहाँ छी फोहोरी। तामी उछिटवर भात त मुखमा आउनु के त।
मतलब ये जो फिर वही बात आ जाएगी, जो गरीब हो ना आदमी, यो साला अपनी आदत से गरीब हो।
काम नपाएको है कुनी हात मुखमा मिलाउँदा चाहिँ। चप चप चप।
हामीले देखेको लागि आठौँ बर्थडे हो।
गाइज, यहाँ चाहिँ यति धेरै नेपालको झन्डाहरू पनि छन्। ट्याक्कै वहाँनिर मान्छेहरू टिकटक पनि भन्नु, टिकटक नै के भन्नु, बर्थडे मनाइरहेछन्। Happy birthday to you. उनीहरूको मुख भन्दा लाज लाग्छ, त्यही भएर यहीँदेखि विस गरिदिएको गाइज। हजुरहरू पनि गरिदिनु होला।
बरु हामी उचाइ देखाइदिन्छौँ, के अरे त्यो सेलिब्रेसन त्यो चाहिँ हेर्नु
यस्तो भएर चाहिँ सेलिब्रेसन अनि ठाउँ ठाउँनेर
सानो बच्चा।
गाइज, मान्छे यस्तो छन् होइन, यिनीहरू चप्पलमा पानी पर्छ भनेर पानी नै पिउन छोडिदिन्छन् जस्तो छन्। आइसक्रिम पानी चिप्स कुरमुरे चिप्स।
गाइज, अहिले म उहाँ बहिनीहरूलाई चाहिँ यो पैसा सोध्छु है लुगाको कति भन्नुहुन्छ, हेर्दै जाऊँ। बहिनी, हजुरले एक घन्टाको कपडा कति पैसा लिनुभएको हो? सहीमा एक घन्टामा? हजुरले आधा घन्टा त्यतिकै बितिहाल्छ नि त हो, अटोमा जानु पर्थ्यो त। अब हामी चाहिँ चन्द्रमुखी ताल जाँदैछु। यता बहिनी छ अनि यता म छु। अनि हामी यो बाटोमा चाहिँ च्यालेन्ज पनि गर्नेछौँ, बट कोही पाउनु पऱ्यो। ऊ त्यहाँ अहिले साइकल एउटा भाइ जाँदैछ, त्यसलाई के सोध्छु। हेलो गाइज, अहिले चाहिँ हामी चन्द्रमुखी ताल जाँदैछौँ। त्यसपछि चाहिँ उता गएर हजुरहरूलाई देखाउन चाहन्छु। यता बहिनी पनि छ।
हेलो गाइस, नमस्ते। म मेरो नाम भन्न चाहन्न।
किन?
किनकि अहिले थाहा छैन।
कोही हुँदैन। गाइज, हजुरलाई म धानको हरियाली देखाउन चाहन्छु।
ए।
ल गाइज, अहिले म साइकलमा चढ्छु, हजुरलाई त्यो देखाउँछु बिस्तारै। म यसरी साइकलमा चढियो। ओइ, चलो चलो, लोटाइस भने। गाइज, यसरी हामी जाँदैछौँ। यो हाम्रो भाइ चाहिँ सक्दैन साइकल चलाइ बहिनी जति, बट हामी रेस लगाउन चाहन्छौँ।
रेसम त मसँग कोही सक्दैन, म यो ग्यारेन्टी सहित।
यो चाहिँ गफ दिँदैछ, यसको गफमा विश्वास कोही पनि नगर्नु होला। यसको साइकल हेर्नु न, यस्तो यस्तो जस्तो बेकार भइसकेको छु। यो चाहिँ मेरो बहिनी साइकल चलाउँदैछ, यसको साइकल अलिकति राम्रो छ। अनि मोबाइलको झऱ्यो भने यो बबाल हुन्छ। बट हजुरलाई म उही भयो एक।
हामी चन्द्रमुखी ताल जाने बाटो बिर्स्यौँ। अब हामी कसैलाई सोध्न जान्छौँ, हेरौँ को मिल्छ यता। उहाँ बहिनीहरू आउँदैछन्, उहाँ बहिनीहरूलाई सोध्छौँ, हेरौँ के भन्छ उहाँको आन्सर।
यहाँ बहिनी क्या मुढी मुढी हाँस्ने आउने होला।
बहिनी, यो ताल चन्द्रमुखी ताल जान्छ यो बाटो। धन्यवाद।
हामीहरू
हेलो गाइज, हामी चन्द्रमुखी ताल पुगिसक्यौँ। हजुर
ज्वरो बोल।
भिडियो त चालु छ कि नै?
ए सरी।
भिडियो
हेलो गाइज, हामी चाहिँ अहिले चन्द्रमुखी ताल पुगिसकेका छौँ। अब हजुरलाई देखाउन चाहन्छौँ हामी चन्द्रमुखी ताल।
अहिले पार्किङमा साइकल राख्नु पर्यो।
अब अहिले पार्किङमा साइकल राख्छौँ, त्यसपछि हजुरलाई देखाउँछौँ। अनि उ त्यहाँ भाइको बेल भैँसी उही बा। हामी चाहिँ अहिले नास्ता पसलमा जाँदैछौँ, के नास्ता छ आन्टीहरूलाई सोध्छौँ, त्यसपछि हजुरहरूलाई भन्छौँ हामी के के छ पाइन्छ यता, त्यसपछि हजुरलाई दिन चाहन्छौँ। आन्टी, यता के के पाइन्छ? चटपट पनि? ओके।
सो गाइज, हामीहरूको चाहिँ चटपट बनिसकेको छ होइन, म तपाईँहरूलाई देखाउँछु है। तर चाहिँ रातो रातो छ चटपटै, पिरो बनायो भने यिनीहरू आफै खालान्, म त खान्न गाइज। अनि यहाँ चाहिँ छन् हाम्रो पागलहरू, दुईका पिलगोटी त मस्त चम्किँदा छन्, सीमा कालै आइरहेछन् प्रिया दिदीको जस्तै। ल यो गाइज चटपट यस्तो छ। फोहोर राख्ने ठाउँ कहाँ छ?
हेलो गाइज, हामी चाहिँ अहिले चन्द्रमुखी तालभित्र एन्ट्री गरिसक्यौँ।
हामी आइसक्रिम खाँदैछौँ,
त्यसपछि चाहिँ हामी आइसक्रिम खाँदैछौँ।
अनि अगाडि अगाडि जाँदैछौँ।
हेर्न सक्नुहुन्छ यताको वातावरण।
वातावरण यहाँ बाटोमा त अहिले थोरै हुन्छ, शान्तै हुन्छ र भित्र गयो भने धेरै भिड हुन्छ।
चिसो भयो गाइज। सो गाइज, म चाहिँ पुग्सकेँ चन्द्रमुखी ताल होइन। त्यहाँ राम्रो होला सोचेको मैले, यहाँ चाहिँ जम्मै हिलो हिलो भइसकेको रहेछ पानीको उहिले। अनि यहाँतिर चाहिँ मान्छेहरू यसरी यसरी बसेका छन्, बिचमा जानु पऱ्यो अब हल्का बेर।
गाइज, हामी पनि पछि रहेछौँ, हामी जिउँदैछौँ, मरेका छैनौँ।
मोटर बोट आइसकेको रहेछ नयाँ, पहिले थिएन मोटर बोट, त्यही भएर पानी बढायो सायद मोटर बोटको लागि। देखि मोटर बोट भनेको थिएँ त मैले। के जाने थिएँ?
कति राउन्ड लाउनु?
नयाँ पोखरा त सस्तै थियो।
ऊ कुन बनाउन भिडियो हाम्रो टिकटक।
तिनीहरू राउन्ड फिनिस भयो क्या। युट्युबमा हाल्दा हुन्छ क्या अब तपाईँहरूलाई।
सो गाइज, हामी अहिले चाहिँ चन्द्रमुखी तालमा छौँ। हजुर हेर्न सक्नुहुन्छ पछाडि। चाहिँ अहिले चाहिँ हामी थाकेर यस्तो हालतमा भइसकेका छौँ,
भिडियो चल्छ कि नै थियो? चालैछ।
थाकेर बेकार भइसकेका छौँ। अब घर जाने बेला बोलाउनु, बाई बाई।
सो गाइज, हामीहरू चाहिँ हिँडिसक्यो घरको लागि होइन। अब के गर्नु, यहाँ बसेर पनि दिक्क लागिसक्यो के। अनि अगाडि अगाडि यिनीहरू गएर छन्, सायद यिनीहरू मेरो मोबाइलमा कपिराइट लगाउने हुन् कि, सङ चालु गरेर कपिराइट लाग्ने हो। त्यो गीत पनि त कपिराइट लाग्थ्यो। सो यहाँ चाहिँ
अब भर्खर मेरो कलेज आउनु लागेको छ, म हजुरलाई हाम्रो कलेज देखाउँछु।
हो र,
हामी कलेज जान लाग्यौँ, हेर्दै जानुहोस्।
हो र।
त्यहाँ धानको बारी, कैलाली मल्टिप्लेक्स क्याम्पस देखाउँछु हजुरहरूलाई म एकछिनमा, वेट गर्नुहोस्। त्यतिखेर हजुर त्यो हरियालीको मजा लिनुहोस्। हरियालीको बिचमा एउटा जोकर पनि छ यता,
ए लड़की, तुम बहुत चपड़ चपड़ बोलती हो, चुप रहोगी?
लाइक this गेले देखाउने। गाइज, अहिले चाहिँ हामी हाम्रो डिनर पुगिसकेका छौँ जोडी खाना, त्यसपछि भित्र लगिँदै
तर गर्लफ्रेन्ड बनायो पर्मिसन बनाउनु।
कसै ओके।
सोध नीति सोध।